नेपाली कांग्रेस जिल्ला कार्य समिति बाँकेले नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई विचार गोष्ठी गरेर सम्झिएको छ। बिहिबार बाँकेमा गिरिजाप्रसाद कोइराला र लोकतान्त्रिक गणतन्त्र विषयको विचार गोष्ठीको आयोजना गरेर स्वर्गीय नेता कोइरालाको 15औं स्मृति दिवस गरी सम्झिएको हो। नेपाली कांग्रेसका जिल्ला सभापति नारायण प्रसाद गौडेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि रहेका थिए। विचार गोष्ठीमा बोल्ने क्रममा कांग्रेसी नेताहरूले कोइरालाकै अगुवामा मुलुकमा शान्ति स्थापना भएको बताएका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा कार्यक्रमका प्रमुख अतिथि मैकुलाल वाल्मीकिले स्वर्गीय गिरिजाप्रसाद कोइराला दूरदर्शी नेता भएको बताएका थिए। नेपाली कांग्रेसका बाँकेका सभापति नारायण प्रसाद गौडेलले कोइरालाले मुलुक परिवर्तनका हरेक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको बताए। नेपाली कांग्रेसका नेता तथा लुम्बिनी प्रदेश सभा सदस्य बादशाह कुर्मीले कोइरालाको अगुवाईकै कारण मुलुकमा लोकतान्त्रिक आन्दोलन सफल भएको स्मरण गराउँदै कांग्रेस पराजय हुने अवस्थामा पनि संविधान सभाको निर्वाचन गराएर कोइरालाले देशलाई निकास दिएको उल्लेख गरे। विचार गोष्ठीमा महासमिति सदस्यका तर्फबाट लोकबहादुर खत्री, नेपाली कांग्रेस बाँके क्षेत्र नम्बर 2 का सभापति रमेश गुप्ता, प्रदेश क्षेत्रीय सभापतिको तर्फबाट बाँके क्षेत्र नम्बर 1 का खका सभापति बलराम शर्मा, नेपाल किसान संघका केन्द्रीय सदस्य शारदा शर्मा, भातृ संगठनहरूको तर्फबाट दलित संघका बाँकेका अध्यक्ष कृष्णबहादुर विक, नेपाली कांग्रेस लुम्बिनी प्रदेश सदस्य परमेश्वरी पाठक, महासमिति सदस्य दुखीराम लोनिया लगायतले बोलेका थिए। नेपाली कांग्रेस बाँकेका जिल्ला सभापति गोपाल प्रसाद अधिकारीको स्वागत मन्तव्यबाट शुभारम्भ भएको कार्यक्रमको सहजीकरण जिल्ला सदस्य उमा थापाले गरेकी थिइन्।